नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। हाम्रो यस च्यानलमा रहेका भिडियोहरूमा लाइक कमेन्ट अवश्य गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै तपाईँहरू अहिले एमबिएस थर्ड सेमेस्टर अन्तर्गत सब्सक्राइबरहरू हुनुहुन्छ, भ्युवरहरू हुनुहुन्छ। अब आउने एमबिएस सेकेन्ड सेमेस्टरमा आउने साथीहरूलाई पनि एमबिएस सेकेन्ड सेमेस्टरको प्रोडक्सन अपरेसन म्यानेजमेन्टका भिडियोहरू हाम्रो च्यानलमा छन्। त्यस्तै म्यानेजमेन्ट एकाउन्टका पनि केही पार्टको भिडियोहरू छन् भन्दै आगामी दिनमा पिओएम र म्यानेजमेन्ट एकाउन्टका भिडियोहरू पनि अरू थपिनेछन् भन्ने जानकारी आफ्ना साथीहरू, जुनियर साथीहरूलाई पनि दिनुहुनेछ र साथै यो च्यानललाई अझ बढी भ्युवरहरूको बिचमा पुर्याउन मद्दत गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म आज तपाईँहरूको बिचमा फेरि अर्को भिडियो लिएर उपस्थित छु। आज म एमबिएस थर्ड सेमेस्टर जुन कम्पलसरी एकाउन्ट अन्तर्गत तपाईँ sorry MBS third semester corporate finance अन्तर्गत वारेन्ट एन्ड कन्भर्टिबल च्याप्टरबाट एउटा सानो न्युमेरिकल प्रब्लम लिएर उपस्थित छु। वारेन्ट एन्ड कन्भर्टिबलका भिडियोहरू मैले यसअघि धेरै नै पोस्ट गरिसकेको छु, कृपया प्लेलिस्टमा गएर खोजेर हेर्नुहोला भन्ने अपेक्षा गर्दै म आजको क्वेसनतर्फ गएँ। क्वेसन यस्तो छ, हेर्नुहोस्। A newly issued convertible has 10 years to maturity. एउटा न्युली इस्यु भएको कन्भर्टिबलको म्याचुरिटी पिरियड 10 इयर्स छ। The initial price, par value and maturity value are 1000। यसको इनिसियल प्राइस अनि तपाईँको पार भ्यालु अनि तपाईँको म्याचुरिटी भ्यालु 1000 छ भनेको छ। सुरुमा यो पार भ्यालुमा इस्यु गरिएको बोन्ड हो जसको प्राइस 1000 हो भन्न खोजेको यसले। The company's stock sells for 43.69 per share. कम्पनीको सेयर चाहिँ सेयरको प्राइस अहिले कमन स्टकको प्राइस 43.69 per share छ and expected to grow at 4%। यसको ग्रोथ रेट 4% छ भनेको छ। The coupon rate is 6.5%। यसको कुपन रेट 6.5% छ, जसको अर्थ यसको कुपन इन्कम RS 65 हुन्छ। And the initial conversion price is ₹50। सुरुमा यसको कन्भर्सन प्राइस 50 रुपियाँ छ भन्यो। त्यस्तै bond are callable at 1000, बोन्डलाई 1000मा कल गर्न सकिन्छ भन्यो। Tax rate is 40%। Tax rate तपाईँलाई चाहिन्छ भने 40% छ। The firm's call policy is to call the bonds when its conversion value commands 15% premium over the par value भनेको छ। अनि यदि पार भ्यालुभन्दा कन्भर्सन भ्यालु 15% माथि गयो भने, भनेको 15% प्रिमियममा कन्भर्सन भ्यालु हुँदा यसले इस्युरले कल गर्ने पोलिसी बनाएको छ भनेर भनेको छ। अब वारेन्ट एन्ड कन्भर्टिबल अन्तर्गत तपाईँले यो कन्भर्टिबलको क्वेसन हो। कन्भर्टिबल भनेको के हो भन्दाखेरि कुनै पनि बन्ड इस्यु गर्दा यदि त्यसमा कल प्रोभिजनको व्यवस्था गरिएको छ भने त्यस्तो बेलामा कम्पनीले मिनिमम कति इयर्सपछि कल गर्न सक्नेछ भनेर एउटा कल प्रोटेक्सन पिरियड पनि राखिएको हुनसक्छ। अब त्यो अवधिपछि कम्पनीले आफ्ना बोन्डहरूलाई कल गर्न सक्छ। त्यस्तो बेलामा बोन्डहरूलाई दुईवटा अप्सन हुन्छ, एउटा कल प्राइस एक्सेप्ट गर्ने, एउटा कन्भर्सन भ्यालु एक्सेप्ट गर्ने। कल प्राइस एक्सेप्ट गर्ने भनेको पर बोन्ड कल प्राइस कति छ, कल प्राइस एक्सेप्ट गर्नु हो, क्यास लिनु हो भने कन्भर्सन भ्यालु एक्सेप्ट गर्नु भनेको यदि बोन्डलाई स्टकमा कन्भर्ट गरियो भने त्यसबाट भ्यालु कति आउँछ, पर बोन्ड को स्टक भ्यालु कति पर्छ भन्नेलाई हामीले कन्भर्सन भ्यालु भन्छौँ। कन्भर्सन भ्यालु भनेको P0 into CR हुन्छ। भनेको एउटा सेयरको मूल्य कति छ त्यसलाई हामीले P0ले डिनोट गर्छौँ भने सिआर भनेको कन्भर्सन रेसियो, एउटा बोन्ड बराबर हामीले कतिवटा कमन स्टक पाउँछौँ त्यो भनेको तपाईँको कन्भर्सन भ्यालु हुन जान्छ। Initial conversion value P0 into CR हुन्छ भने सेयरको मूल्य भने बढ्दै जाने हुँदा यो चेन्ज हुन सक्छ, किनभने सेयरमा ग्रोथ रेट हुन्छ, ग्रोथ रेटको कारणले फेरि तपाईँको कन्भर्सन भ्यालु पनि बढ्दै जान्छ भन्दै म चाहिँ नि अगाडि बढेँ। अब यसमा के भनेको छ भने कल प्राइस 1000 भनेको छ। जेनरली बोन्डलाई कल गर्दा केही प्रिमियममा कल गर्ने चलन हुन्छ, तर पनि क्वेसनले हामीलाई कल प्राइस 1000 पार भ्यालुमै कल गर्ने भनेको छ। अनि तपाईँको कल पोलिसी के भयो त भन्दाखेरि बोन्डको कन्भर्सन भ्यालु यदि पार भ्यालुभन्दा 15% बढी भइदियो भने त्यस्तो बेलामा कल गर्न सक्छ भनेर क्वेसनले भनेको छ। त्यो अनुसार मैले यहाँ गिभन लेखेँ, हेर्नुहोस्। Maturity period N equal to 10 years भनेको छ। त्यस्तै par value M equal to 1000 अनि तपाईँको price of bond V0 पनि 1000, stock price P0 43.69 अनि growth rate in stock 4%, त्यस्तै कुपन रेट 6.5%, therefore coupon income is equal to rupees 65। अनि conversion price, initial conversion price rupees 50 भनेको छ। त्यस्तै call price 1000, bond are callable at rupees 1000 भनेको कारणले, अनि bond is called when conversion value exceed 15% over the par value भन्ने क्वेसनले भनेको छ। त्यो भनेको कति हो त भन्दा 1000 इन्टु 1.15 गर्दाखेरि तपाईँको 1150 आयो, अथवा 1000 प्लस 1000को 15% गरेर पनि निकाल्न सक्नुहुन्छ। 1150 कन्भर्सन भ्यालु हुँदा बोन्डलाई सामान्यतया कल गरिन्छ भन्ने यसको कल पोलिसी भयो। अब if call policy is adhere, यदि कल पोलिसीलाई पालना गरिन्छ भने yield is equal to what, what is the expected yield भन्ने क्वेसनले सोधेको छ। यदि कल पोलिसीलाई हामीले पालना गर्छौँ, कल पोलिसी एडहेयर गर्नु भनेको कल पोलिसी पालना गर्छौँ भने yield is equal to what भनेको छ। अब के हुन्छ भने रिटर्न भनेको के हो त भन्दाखेरि फ्युचर इन्कमको यो बोन्डमा तपाईँले लगानी गर्नुभयो भने त्यसबाट कति इन्कम पाउनुहुन्छ, कुन रेटमा इन्कम पाउनुहुन्छ भनेको। जस्तै हामीसँग बोन्डको प्राइस दिएको छ, बोन्ड प्राइस 1000 हो। तपाईँले आज 1000 खर्च गर्नुहुन्छ। जस्तै मैले के भन्न चाहेँ भने price of financial assets, price of financial एसेट्सको एउटा कन्सेप्ट के हुन्छ भने price of financial assets is equal to PV of expected income। यो कन्सेप्ट हुन्छ। हेर्नुहोस्, फाइनेन्सियल एसेट्सको प्राइस भनेको जहिले पनि के हुन्छ, त्यसको फ्युचर इन्कमको प्रेजेन्ट भ्यालु जति हुन्छ त्यति बराबर नै यसको प्राइस हुन्छ। त्योभन्दा बढी प्राइस हामीले तिर्न सक्दैनौँ। कुनै पनि बोन्ड अथवा फाइनेन्सियल एसेट्स अथवा कुनै पनि सेयर, प्रिफरेन्स सेयर केही पनि तपाईँले किन्नुहुन्छ भने त्यसलाई म्याक्सिमम् तपाईँले पे गर्न सक्ने भनेको त्यसबाट तपाईँले पाउन सक्ने फ्युचर इन्कमको प्रेजेन्ट भ्यालु बराबर नै हुन्छ। अब यो अनुसार हेर्नुहोस्, यो बोन्डलाई यदि कल पोलिसी एडहेयर गरिन्छ भने, कल पोलिसी अनुसार कल गरिन्छ भन्नुको अर्थ यो 1150 तपाईँले म्याचुरिटी पिरियडसम्म तपाईँले यसलाई राख्नुहुन्न। यसको अर्थ के हुन्छ, V0 is equal to I into PVI of A K percent NC year plus conversion value into PVI of K percent NC year। यो तपाईँको प्राइसको फर्मुला हुन जान्छ। किनभने यदि तपाईँले यो बोन्डलाई म्याचुरिटीसम्म राख्नुहुन्थ्यो भने 1000मा किन्नुभएको 65 रुपियाँ कुपन पाउनुहुन्थ्यो, अनि 10 इयर्ससम्म, यान भनेको 10 इयर्स हुन्थ्यो, अनि तपाईँको यहाँ इन्ट्रेस्ट रेट कति कमाइ हुन्छ भनेर हामीले निकाल्नु पर्थ्यो। प्लस यहाँ पार भ्यालु यम पाउनुहुन्थ्यो, अनि पिबिआइएफ एकपटक पाउने हुँदा यहाँ तपाईँको पिबिआइएफ हुन्छ, अनि के पर्सेन्ट 10 इयर्स गरिन्थ्यो। तर यदि कल पोलिसीलाई एडहेयर गरिन्छ भने, कल पोलिसीलाई पालना गरिन्छ भने बोन्डलाई त पहिले नै कल गरिन्छ भने तपाईँले यहाँ त पार भ्यालु नपाएर कन्भर्सन भ्यालु पाउने हो, सिटी राख्नु पर्यो। अब यहाँ चाहिँ कुपन कतिवटा पाउने हो त भन्दा कुन कति वर्षमा कल गर्ने हो भन्ने क्वेसनमा छैन। हेर्नुहोस्, अब बोन्ड प्राइस भनेको जस्तै 1000 इक्वल टु I भनेको 65 into PVI of A K percent, के तपाईँलाई सोधेकै छ, यिल्ड इक्वल टु what भनेको छ, एन इयर्स प्लस सिटी भनेको 1150 हुँदाखेरि कल गरिन्छ। हेर्नुहोस् है, बोन्डको प्राय कन्भर्सन भ्यालु जहिले पनि पार भ्यालुभन्दा 15% ओभर हुन्छ भने कल गरिन्छ भन्ने पोलिसी यसमा दिएको छ यो क्वेसनमा। भनेपछि 1150 into PVIF K percent N years भयो। अब एन पनि नहुने के पनि नहुने गर्दा हामीले सल्भ गर्न सक्दैनौँ, त्यस कारणले हामीले अब एन निकाल्ने कोसिस गर्नु पर्यो। अब एन निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि ए कम्पनीको कल पोलिसी अनुसार हामीले एन निकाल्न सक्छौँ। जस्तै कन्भर्सन भ्यालु हामीलाई थाहा छ, कन्भर्सन भ्यालुको फर्मुलामा टी रहन्छ, त्यो टी निकालौँ पहिला वर्किङ नोटमा, अनि हामी गर्न सक्छौँ। Working note first, calculation of conversion period। Conversion period निकाल्दैौँ हामीले। कन्भर्सन पिरियड निकाल्नको लागि हामीले के गर्न सक्छौँ भने conversion value CT equal to P0, हामीसँग ग्रोथ रेट छ, ग्रोथ रेट 4% भएको हुँदा ग्रोथ रेट नहुँदा P0 into CR हो भने ग्रोथ रेट हुँदा P0 1 plus जीको पावर टी इन्टु सिआर हो। ल हेर्नुहोस् है, अब कन्भर्सन भ्यालु तपाईँको 1150 हो, कल पोलिसी अनुसार 1150 हुँदा कल गर्ने हो, equal to 43.69 into 1 plus G भनेको 0.04को पावर टी इन्टु सिआर भनेको सिआर। हेर्नुहोस् है, कन्भर्सन प्राइस तपाईँलाई 50 दिएको छ। अब सिआर इक्वल टु फर्मुला के हो, एम अपन सिपी हो, par value upon conversion price हो। पार भ्यालु 1000 अपन कन्भर्सन प्राइस 50 गर्दाखेरि तपाईँको 5 दुना 10, 20 तपाईँको सिआर भयो, 20।
अर अब तपाईँले यसलाई सल्भ गरिदिनुहोस्। सल्भ गर्दा के हुने भयो भन्दाखेरि 1 प्लस डाइरेक्ट लेखिदिउँ 1.04 को पावर टी इक्वल टु यो दुईटा मल्टिप्लाईको फर्ममा छ, तल आउने भयो 1150 अपन 43.69 इन्टु 20 हुने भयो। अर 1.04 को पावर टी इक्वल टु क्यालकुलेटरमा हानिदिनुहोस् यसलाई, 1.04 को power T equal to 1.3161, 1.3161 हुने भयो। अब लग लिनुहोस्, taking log both side, taking log both side, T log यो अगाडि आयो power 1.04 equal to log 1.3161, therefore T equal to यो पार्टलाई पछाडि लैजानुहोस्, डिभाइडमा जान्छ, log 1.3161 upon log 1.04 गर्दा तपाईँको टी इक्वल टु तपाईँको क्यालकुलेटरमा हानिदिनुहोस् log 1.3161 divide by log भन्ने बटन छ, लग 1.04 हान्नुहुन्छ भने तपाईँको आउँछ 7 इयर्स, 7 इयर्स। ल यसरी हाम्रो कल कहिले गर्छ बोन्ड भन्दा 7 इयर्समा कल गर्छ। यसको अर्थ के हुनुहुन्छ भने तपाईँले 65 रुपियाँ 7 वर्षसम्म कुपन पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है, 65 रुपियाँ 7 वर्षसम्म कुपन पाउनुहुन्छ र सातौँ वर्षमा कन्भर्सन भ्यालु 1100 पाउनुहुन्छ भने तपाईँको रिटर्न कति भनेर सोधेको छ। यसले सोधेको यही हो। हेर्नुहोस्, if call policy is adhere what is the yield भनेको कल पोलिसी एडहेयर गर्ने हो भने 7 वर्षमा कल हुँदो रहेछ भन्नुको अर्थ 7 वर्षमा तपाईँको कन्भर्सन भ्यालु 1150 हुने रहेछ भने सातौँ वर्षमा कल गर्दा तपाईँले पाउने के हो भने 7वटा coupon income plus conversion value हो। भनेपछि यसको प्रेजेन्ट भ्यालु कति हुनुपर्छ भन्दा बोन्ड प्राइस बराबर हुनुपर्छ। बोन्ड 1000 इक्वल टु यो राख्दा तपाईँले अब यो के निकाल्न सक्नुहुन्छ। अब के निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि ट्रायल एन्ड इरर मेथडमा जानु पर्यो। ट्रायल एन्ड इरर मेथडमा जानको लागि तपाईँले सबभन्दा पहिला उ गर्न सक्नुहुन्छ, एप्रोक्सिमेट यिल्ड निकाल्न सक्नुहुन्छ। एप्रोक्सिमेट यिल्ड निकालेर पनि जान सक्नुहुन्छ। अब ट्रायल एन्ड इररमा डाइरेक्ट तपाईँले कुपन रेट कति छ हेर्नुहोस्, कुपन रेट 6.5% छ। कुपन रेटको वरिपरि रहेर तपाईँले डाइरेक्ट ट्राई गर्न पनि सक्नुहुन्छ। जस्तै एकचोटि तपाईँले केलाई कुपन रेट 6.5 भएको हुँदा केलाई 7% मानेर गरिदिनुहोस् अथवा 8, 9, 10, 6 जति मान्नुहोस् तपाईँको इच्छा त्यो अनुसार। हुन त क्यास फ्लोको ट्रेन्ड के छ त्यो अनुसार हामी सजिलै चिन्न सक्छौँ कता छ यिल्ड भनेर। एकचोटि 7 मानेर गरिदिनुहोस्। 7 आइसकेपछि हजारभन्दा ठुलो वा सानो पिबी के हुन्छ त्यो अनुसार माथि वा तल जान तपाईँले सजिलै सक्नुहुन्छ। अथवा एप्रोक्सिमेट यिल्ड निकाल्नुहुन्छ भने तपाईँलाई अझै छिटो पनि हुन्छ, छिटो तपाईँ नजिक पुग्न सक्नुहुन्छ। जस्तै एवाइटिएम एप्रोक्सिमेट यिल्ड एवाइटिएम निकाल्नु पऱ्यो भने वाइटिएम पनि नबनाऊ, approximate yield is equal to YTM भन्नाले जेनरली म्याचुरिटी पिरियडसम्म राख्ने यिल्डलाई हामीले वाइटिएम भन्छौँ, यिल्ड टु म्याचुरिटी भन्छौँ। वाइटिएम एवाइटिएम is equal to अथवा approximate yield is equal to I plus अब एम माइनस भी जिरो फर्मुला हो, तर यहाँ हामीले एम पाउँदैनौँ, सिटी पाउँछौँ। CT minus V zero upon call period NC whole upon CT plus 2 V zero upon 3 गर्दाखेरि तपाईँको हेर्नु के भयो, आई भनेको 65 रुपियाँ प्लस सिटी भनेको 1150 माइनस हजारमा किन्नुभएको डिभाइड बाई कल पिरियड हामीले यहाँ 7 इयर्स निकाल्यौँ, अपन 1150 इन्टु प्लस 1150 प्लस 2 इन्टु 1000 अपन 3 गर्नुहुन्छ भने तपाईँको एप्रोक्सिमेट तपाईँको यिल्ड आयो 8.323%, 8.23%। अब यसले के देखायो भने एप्रोक्सिमेटमा अनुमानित रूपमा तपाईँको यिल्ड 8.23% छ भन्नुको अर्थ तपाईँको यिल्ड भनेको 8देखि 9%को बिचमा हुन सक्ने छ भनेर भनिसक्यो। Therefore try at 8%, try at 8%, 8मा try गऱ्यौँ 8%। PV equal to I into अथवा V zero equal to I into PVI of A K percent NC years plus CT into PVI of K percent NC year. ल भी जिरो भनेको 1000 इक्वल टु I into 65 into PVI of A, PVI of A के भनेको हामीले 8मा ट्राई गर्दैछौँ, 8% 7 इयर्स कल पिरियड हो, प्लस 1150 सिटी पाउँछ इन्टु पिभी एकचोटि पाउँछ पिभिआइएफ के पर्सेन्ट भनेको 8% 7 इयर्स गर्दा 1000 इक्वल टु 65 into 8% PVIF 8% 7 इयर्सको तपाईँले फ्याक्टर हेर्नुहोस्, बुकमा तपाईँलाई पछाडि फ्याक्टर दिएको हुन्छ। हेर्दाखेरि तपाईँको 5.206 5.206 प्लस 1150 इन्टु 8% 7 इयर्सको फ्याक्टर हेर्नुहोस्, तपाईँको फ्याक्टर छ 0.583, 0.583 गर्दाखेरि 1000 लेस देन, 1000 लेस देन तपाईँको क्यालकुलेटर हान्नुहोस्, तपाईँको आयो 1009, 1009। यसरी तपाईँको 8%मा हामीले बोन्ड प्राइसभन्दा ठुलो पिभी निकाल्यौँ। अब ठुलो पिभी निकाल्ने बित्तिकै हामीलाई अब के चाहिन्छ भन्दाखेरि सानो पिभी चाहिन्छ। सानो पिभीको लागि हामीले 9%मा ट्राई गर्छौँ, किनभने जम्मा 9 रुपियाँको ग्याप छ। Now try at 9%। ल, V0 equal to अथवा PV equal to I into PVI of A K percent N years plus CT into PVI of K percent N years भनेको 1000 equal to 65 into PVI of A 9% 7 years plus 1150 into PVI of 9% 7 years। 1000 equal to 65 into PVI of A 9% 7 इयर्सको factor हेर्नुहोस्, 9% 7 इयर्सको फ्याक्टर हेर्नुहुन्छ भने 0.5033, 5.0 कति छ फ्याक्टर, 5.033 प्लस 1150 इन्टु 0.9% 7 इयर्सको तपाईँको PVIF factor 0.547, 547 गर्दा 1000 ग्रेटर देन तपाईँको आयो कति भन्दाखेरि क्यालकुलेटर हान्नुहोस्, 956 आयो, 956। हेर्नुहोस्, अब एकचोटि हामीसँग ठुलो पिभी र एकचोटि सानो पिभी आइसकेपछि हामीले इन्टरपोलेसन गर्न सक्छौँ। जम्मा 1%को ग्याप छ, हामीले म्याक्सिमम् 5%को ग्यापसँग इन्टरपोलेसन गर्न पाउने हो। Therefore actual yield is equal to yield is by interpolation, actual yield by interpolation LR plus PVLR minus PVTR upon PVLR minus PVHR into HR minus LR गर्न सक्नुभयो। Formula equal to lower rate भनेको हाम्रो 8%मा छ, 8% भयो, 8% प्लस लोवर रेटको पिभी भनेको 1009 हो, 1009 माइनस ट्रु रेट भनेको बोन्ड प्राइस 1000 हो, अपन पिभी लोवर रेट यहाँ भनेको 1009 माइनस पिभी हायर रेट भनेको 956 9%को इन्टु 9% माइनस 8% गर्दा तपाईँको 8% प्लस त्यो पार्टलाई क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको आउँछ 0.17, 0.17 equal to 8.17%। हेर्नुहोस्, रिक्वायर्ड हामीले सल्युसन गरिसक्यौँ। यदि कल पोलिसीलाई एडहेयर गरिन्छ भने त्यो भनेको 7 इयर्समा बोन्डलाई कल गरिँदो रहेछ, किनभने 7 इयर्समा यसको कन्भर्सन भ्यालु 1150 हुन्छ, 1150 कन्भर्सन पाउने हो, 7 इयर्समा कन्भर्सन भ्यालु पाउने हो, 7 वर्षसम्म कुपन इन्कम 65 पाउने र सातौँ वर्षमा कन्भर्सन भ्यालु 1100 पाउने हो भने तपाईँको रिटर्न एक्चुअल रिटर्न 8.17% हुन्छ भनेर हामीले यहाँ देखाइसक्यौँ। अब यसपछि म तपाईँलाई यसको रिक्वायर्ड बी गर्न गइरहेको छु। रिक्वायर्ड बीमा के भनेको छ हेर्नुहोस्। रिक्वायर्ड बीले के भन्यो भन्दाखेरि हेर्नुहोस् है, रिक्वायर्ड बीमा what is the expected effective yield if firm calls the bond in 5 years। यदि बोन्डलाई पाँचौँ वर्षमा कल गरिन्छ भने एक्सपेक्टेड यिल्ड कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। अब पाँचौँ वर्षमा कल गरिन्छ भने के हुन्छ हेर्नुहोस् है। पाँचौँ वर्षमा यदि कल गर्ने हो भने तपाईँको रिटर्न के हुन्छ? पाँचौँ वर्षमा बोन्डलाई कल गरियो भने तपाईँको रिटर्न के हुन्छ भन्दाखेरि तपाईँसँग अघि कल पोलिसी एडहेयर गर्छ भने रिटर्न के हुन्छ भनेर सोधेको थियो, तर यहाँनिर कल पोलिसी एडहेयर गर्छ भन्दाखेरि तपाईँलाई कुनै कल पिरियड दिएको थिएन, कुन वर्षमा कल गर्छ भन्ने तपाईँलाई थाहा थिएन। तर अहिले यदि पाँचौँ वर्षमा कल गर्छ भने तपाईँको रिटर्न के हुन्छ भन्दाखेरि रिटर्न भनेको त्यही बोन्ड प्राइस अनुसार हामीले त्यसबाट पाउने फ्युचर इन्कमलाई 1000 बनाउने रेट कति हो भन्न खोजेको, किनभने तपाईँले लगानी गर्ने 1000 हो भने 1000 तपाईँको रिटर्न पाउन तपाईँको कुन रेटले डिस्काउन्ट गर्यो भने तपाईँको 1000 फ्युचर इन्कम 1000 बराबर हुन्छ भन्ने रेट नै तपाईँको एक्सपेक्टेड रिटर्न हुन जान्छ। त्यसलाई हामीले राख्छौँ। हेर्नुहोस्, Number B, if bonds are called in 5 years, yield is equal to what? हेर्नुहोस् है, आज अलिकति साउन महिनाको अन्तिम सोमबार, नजिकै ठुलो शिवालय मन्दिर भएको हुँदा अलिकति माइकिङको डिस्टर्ब फिलिङ गर्नुभएको होला। ल हेर्नुहोस् है, अब if bond are call in 5 years, अब मैले अघि नै तपाईँलाई भनिसकेँ V0 is equal to formula के हुन्छ, I into PVIF A K percent N years plus M into PVIF K percent N years। यो तपाईँको फर्मुला हो। बोन्ड प्राइसको बेसिक फर्मुला यही हो। हेर्नुहोस् है, V0 equal to I into PVIF K percent N years plus M into PVIF K percent N year हो। भनेको तपाईँले कतिवटा कुपन पाउनुहुन्छ त्यसको present value plus par value पाउनुहुन्छ त्यसको प्रेजेन्ट भ्यालु बराबर तपाईँको V0 हुन्छ। तर बोन्डलाई 5 वर्षमा कल गरिन्छ भने भनेको शर्त राखेको छ क्वेसनले। यदि बोन्डलाई 5 इयर्समा कल गरिन्छ भने के हुन्छ भनेपछि कल गर्दा तपाईँले पार भ्यालु त पाउनुहुन्न। हेर्नुहोस् है, कल गर्दा पार भ्यालु त पाउनुहुन्न। कल गर्दा के पाउनुहुन्छ भन्दा कि त कल प्राइस पाउनुहुन्छ अर कन्भर्सन भ्यालु सिटी पाउनुहुन्छ। हेर्नुहोस् है, बोन्डलाई 5 वर्षमा कल गरिन्छ भने तपाईँ बोन्ड होल्डरले कल प्राइस लिने कि कन्भर्सन भ्यालु लिने भन्ने तपाईँको डिसिजन हुन जान्छ। किनभने म्याचुरिटी पिरियडसम्म राख्दा मात्रै तपाईँले म्याचुरिटी भ्यालु पाउने हो। भनेपछि हामीले यो फर्मुलालाई एडजस्ट गर्न सक्नु पर्यो। 1000 इजकल टु हेर्नुहोस् है 65 रुपियाँ इन्टु पिबिआइएफए के हामीले निकाल्नु छ, के पर्सेन्ट 5 इयर्स हुने भयो, प्लस अब यहाँनिर एम पाउँदैनौँ हामीले, कि कल प्राइस पाउँछौँ कि कन्भर्सन भ्यालु पाउँछौँ। अब कुन पाउँछौँ भन्ने कुरा बोन्ड होल्डरको डिसिजनको कुरा हो। किनभने कल प्राइस फिक्स छ। हेर्नुहोस्, बोन्डको कल प्राइस कति भनेको छ, यहाँ कता छ, call price 1000, bonds are callable at 1000 भनेको छ। बोन्डको कल प्राइस 1000 हो। अब 5 वर्षमा कल गर्यो भने कन्भर्सन भ्यालु कति हुन्छ त भन्दाखेरि त्यो हेर्नु पर्यो। किनभने यदि कल प्राइस भन्दा कन्भर्सन भ्यालु बढी छ भने बोन्ड होल्डर अवश्य पनि कन्भर्टिबलतिर जान्छन्, बोन्डलाई कन्भर्ट गर्न चाहन्छन्। होइन, पाँचौँ वर्षमा कन्भर्सन भ्यालु भन्दा कल प्राइस बढी छ भने कल प्राइस एक्सेप्ट गर्छन्। यो दुईटा डिसिसन हुन्छ। तपाईँसित कल प्राइस त 1000 हो और सिटी कति हो त भन्दा सिटी 5 निकालिदिनुहोस्। CT 5 equal to P0 1 plus जीको पावर 5 इन्टु सिआर हो। ल हेर्नुहोस् है, P0 भनेको 43.69 छ, 1 प्लस जी भनेको 0.04 को पावर 5 इन्टु सिआर भनेको 20, हामी अघि नै निकालिसकेका छौँ कन्भर्सन रेसियो। गर्दाखेरि तपाईँको यो कन्भर्सन भ्यालु कति आउँछ, यसमा राख्नुभयो भने 1063 आउँछ, 1063। ल हेर्नुहोस्, 1063 भनेपछि यदि बोन्डलाई 5 वर्षमा कल गरियो भने तपाईँ कल प्राइस लिन चाहनुहुन्छ भने 1000 हो, होइन कन्भर्सन गर्नुहुन्छ भने एउटा बोन्ड बराबर तपाईँले 1000 कल प्राइस पाउनुहुन्छ, होइन एउटा बोन्डलाई कल गर्नुहुन्छ भने कन्भर्ट गर्नुहुन्छ भने 20वटा बोन्ड सेयर पाउनुहुन्छ, अनि एउटा सेयरको प्राइस भनेको ग्रोथ रेटले बढेको छ 43बाट गर्दा टोटलमा एउटा बोन्ड बराबरको एउटा बोन्डको भ्यालु स्टकमा भ्यालु 1063 हुन्छ। कल प्राइस लिनुहुन्छ भने 1000। यस्तो बेलामा एउटा ऱ्यासनल इन्भेस्टरले जहिले पनि कन्भर्ट गर्ने अप्सन रोजेको हुन्छ भने तपाईँले पाउने के छ त कन्भर्सन भ्यालु रहेछ। भनेपछि हामीले यो यमको ठाउँमा के लेख्नु पर्यो, अब सिटी लेख्नु पर्यो। हेर्नुहोस्, CT into PVIF K percent N years भनेको यहाँ कति भयो, 1063 into PVIF K percent 5 years हुने भयो। यहाँनिर बुझ्नुभयो होला तपाईँले मैले भनेको कुरा। यहाँ सिटी किन लेखियो भने पाँचौँ वर्षमा कल गर्दा कल प्राइस 1000 पाउने भने कन्भर्सन भ्यालु 1063 रहेछ भने यसले कन्भर्सन गर्ने अप्सन रोज्छ बन्ड होल्डरले, जसले गर्दा यो रिटर्न भयो। अब हामीले यसलाई पनि अब डाइरेक्ट तपाईँको कुपन रेट 6.5% भएको हुँदा हामीले कुनै एउटा ऱ्यान्डम रेटबाट तपाईँले ट्रायल एन्ड इरर गर्न सक्नुहुन्छ, तर एवाइटिएम निकाल्यौँ हामी सजिलो हुन्छ। Approximate yield is equal to I plus CT पाउने हो, CT minus V0 upon call period NC whole upon CT plus 2 V0 upon 3 गर्दा आई भनेको 65 प्लस कन्भर्सन भ्यालु यहाँ 1063 छ, 1063 minus 1000 upon call period 5 इयर्समा कल गऱ्यो भने भनेको छ अपन 1063 प्लस 2 इन्टु 1000 अपन 3 गर्दा तपाईँको एप्रोक्सिमेट यिल्ड तपाईँको कति आयो त भन्दाखेरि 7.6% आयो।
7.6%। यसले के देखायो भन्दा तपाईँको यिल्ड यदि 5 वर्षमा कल गरिन्छ र बन्ड होल्डरहरू कन्भर्टिबल फिचरमा कन्भर्सनमा जान्छन् भने एप्रोक्सिमेट यिल्ड 7.6% हुन्छ, जसको अर्थ एक्चुअल यिल्ड भनेको 7 र 8%को बिचमा छ भन्ने देखायो। Now try at 7%, try at 7%, 7%मा try गरिदिनुहोस्। V0 equal to I into PVI of A, 7मा try गरेपछि 7% 5 years plus CT भनेको 1063 into PVI of 7% 5 years गर्दा 1000 इक्वल टु 65 इन्टु 7% 5 इयर्सको फ्याक्टर हेर्नुहोस्। 7% 5 इयर्सको फ्याक्टर तपाईँको 4.100, 4.100 प्लस 1063 CT into 7% 5 इयर्सको पिभिआइएफ फ्याक्टर हेरिदिनुहोस्, 0.713, 0.713 गर्दा 1000 भनेको अब पछाडिको पार्ट कति आयो भन्दाखेरि तपाईँको 1024 आयो, 1000 लेस देन 1024। Now try 8, अब सानो ल्याउन हामी अझै ठुलो रेटमा जान्छौँ। Now try 8, 8%, V0 equal to I into PVI of A K percent N year, NC year अथवा N year plus CT into PVI of, CT into PVI of K percent NC year गर्दा तपाईँको 1000 equal to 65 into PVI of A 9% 5 years plus CT भनेको 1063 into PVI of 9% 5 years गर्नुहुन्छ र 1000 इक्वल टु 65 इन्टु 9% 5 इयर्सको, 9% 5 इयर्सको फ्याक्टर हेर्नुहोस्। 9% 5 इयर्सको फ्याक्टर कति छ भन्दाखेरि होइन, हामी कतिमा थियौँ? 7 र 8मा। हामी पहिला 7मा ट्राई गऱ्यो भने 8% हो, सरी म 9 लेखेको छु, 8%, यहाँ पनि 8% हो, 7 र 8को बिचमा परेको छ, किनभने जम्मा 24 रुपियाँको फरक छ भने 8मै तपाईँलाई अब 1000भन्दा सानो पिबी आउने चान्सेस हुन्छ। 8%को फ्याक्टर तपाईँको 3.993 PVIFA 993 plus 1063 into 0 point PVIF factor 681, 681 गर्दा 1000 ग्रेटर देन कति आयो भन्दा 983 आयो, 983 आयो। ल हेर्नुहोस्, अब हामीले एप्रोक्सिमेट यिल्ड निकाल्यौँ। सुरुमा हामीले के गर्यौँ? 5 वर्षमा कल गर्दा बन्ड होल्डरले कल प्राइस लिन्छ कि कन्भर्सन भ्यालु लिन्छ भन्ने कुरा डिसिसन गऱ्यौँ। त्यो डिसिसन गरिसकेपछि हामीले एवाइटिएम निकाल्यौँ। अब एक्चुअल वाइटिएम अथवा एक्चुअल यिल्ड निकाल्छौँ। Therefore actual yield is by interpolation. Low rate भनेको तपाईँको यो 7% हो, हायर रेट भनेको 8% हो। LR plus PVLR minus PVTR upon PVLR minus PVHR into HR minus LR. Equal low rate भनेको 7% प्लस PVLR भनेको 7%को यो पिभी 1024 माइनस ट्रु रेट भनेको बन्ड प्राइस 1000 अपन PVLR भनेको 1024 माइनस PVHR भनेको यो बन्ड 8%को PV 983 into 8% minus 7% गर्दाखेरि 7% प्लस यता पछाडिको पार्ट तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको आउँछ 0.58, 0.58% आउँछ गर्दा 7.58%। यसरी हेर्नुहोस्, यदि बन्डलाई 5 वर्षमा कल गरिन्छ भने त्यो बेलामा बन्डहरूलाई कन्भर्सन भ्यालु एक्सेप्ट गर्ने हो। कन्भर्सन भ्यालु एक्सेप्ट गर्दा बन्ड होल्डरको एक्चुअल यिल्ड भनेको 7.58% हुन्छ भनेर देखाइयो। यसरी तपाईँले वारेन्टी एन्ड कन्भर्टिबल अप्सबाट अथवा हाइब्रिड सेक्युरिटी के भनेर च्याप्टरको नाम राखेको छ। यसबाट तपाईँलाई क्वेसन सोध्यो भने यिल्ड निकाल्ने क्वेसन सोध्न सक्छ। यिल्ड निकाल्ने क्वेसन सोद्धाखेरि तपाईँले के ख्याल गर्नु पर्यो भने जहिले पनि यिल्ड भनेको यो बोन्ड प्राइसलाई, तपाईँको प्राइसलाई त्यसबाट आउने फ्युचर इन्कम बराबर प्राइस बनाउने रेट कति हो भन्न खोजेको हो। त्यसको लागि कुपन पाउँछ, यहाँ तपाईँलाई तनावै हुँदैन। तर यहाँनिर तपाईँले यदि म्याचुरिटी पिरियडसम्म राख्नुहुन्छ भने म्याचुरिटी भ्यालु पाउने हो, होइन बिचमा कल गर्छ भने कल प्राइस पाउँछ कि कन्भर्सन भ्यालु पाउँछ भन्ने कुरालाई तपाईँले डिसिसन गर्नुपर्ने हुन्छ। अब कल प्राइस पाउँछ भने तपाईँले यहाँ कल प्राइस राख्ने हो, कन्भर्सन भ्यालु पाउँछ भने कन्भर्सन भ्यालु राख्ने हो। अहिले 7 इयर्समा हेर्दाखेरि 7 इयरमा त कल पोलिसीलाई नै एडहेर गर्छ भन्ने बित्तिकै तपाईँको कन्भर्सन भ्यालु कति 1150 दिएको थियो, 1150 यहाँ मेटिएछ, 1150 दिएको त्यो राखेर गरियो। 5 वर्षमा कल गर्छ भने के हुन्छ भन्दाखेरि 5 वर्षमा कल प्राइस र कन्भर्सन भ्यालु के छ भनेर कम्पेयर गरियो। त्यसै 2 वर्षमा भनिदिएला क्वेसनले, तपाईँले यही क्वेसनलाई 2 वर्ष मानेर गर्नुहोस्। 2 वर्षमा गर्नुहुन्छ भने के हुन्छ भनेर तपाईँले गर्नुहुन्छ भने कल प्राइस त 1000 नै हो भने कन्भर्सन भ्यालु इयर टूमा कति हुन्छ त्यो निकाल्नुहोस्। यदि 1000 भन्दा सानो कन्भर्सन भ्यालु भइदियो भने त्यो बेलामा कन्भर्सन भ्यालुभन्दा कल प्राइस ठिक छ भनेर उनीहरूले कल प्राइस एक्सेप्ट गर्छ, तपाईँले यहाँ कल प्राइस राखेर गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यो कन्सेप्ट बुझेर यिल्ड निकाल्नुभयो भने सजिलैसँग यस्ता यिल्डवाला क्वेसन गर्न सक्नुहुन्छ। बुकमा यस्ता क्वेसनहरू टन्नै छन् भन्दै आगामी दिनमा तपाईँहरूले यदि भिडियोहरू मन पराइरहनु भएको छ भने माग गर्नुहुन्छ भने अरू भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।